नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
जिरे खुर्सानी। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नगर्नु हेला, यसको परिन्छ फेला। जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि यतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी।
सबलाई ठिक पार्न फेरि आयो।
जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
के हो मुन्द्रे मन्त्रीज्यू, मन्त्री भएपछि त पार्टीलाई वास्तै छैन। अनि तपाईँलाई मन्त्री कसले बनाएको?
हजुरले बनायो हजुर।
अनि जसले मन्त्री बनायो त्यसलाई वास्तै छैन। एउटा कुरा कान खोलेर सुन्नुहोस्,
मैले बाहिरै कान खोलेर आएको छु हजुर, के के कुरा हो भन्नुभयो हुन्छ।
जे काम गर्दा पनि पार्टीलाई जानकारी गराउनु पर्यो, मलाई सोधेर गर्नु पर्यो।
मैले अहिलेसम्म के काम गर्न पाएको छ र हजुर, हजुरलाई सोध्नलाई? त्यही गाडी चढेर मन्त्रालय जाने, मन्त्रालयबाट घर आउने त हो नि। गाडी पनि पहिलो दिन त ठेलेर लानुपर्ने दिएछन् खटारो।
जे जस्तो भए पनि पार्टीलाई त जानकारी दिनु पर्यो नि।
हामी यत्रो सिनियर नेता हुँदा हुँदै तिमीलाई त्यसै बनाएको छ।
तपाईलाई त्यत्रो चान्स दिएको छ, तपाई आफ्नै तालमा हिँड्ने, चान्समा डान्स गर्नु पर्दैन, पार्टीलाई सहयोग गर्नु पर्दैन।
अनि?
के के गर्नुपर्ने हो भन्नुहोस् न त हजुर।
पार्टी चलाउन खर्च चाहिएन? अरूले त बुझाइरहेछन्, तपाईँको त अत्तो पत्तै छैन।
हो र हजुर, मैले यसबारेमा त सोचेकै थिइनँ त हजुर।
हो, यही सोच्नु पर्यो भनेर त सम्झाउन यहाँ बोलाएको नि। अहिले पार्टी चलाउनको लागि तत्काल 10-15 लाख चाहियो यहाँ।
त्यत्रो पैसा मैले कहाँबाट ल्याउने हजुर? त्यो तलब र सुविधा बाहेक अहिलेसम्म 1000 कतैबाट आएको पनि छैन, पाएको पनि छैन।
कहाँबाट आउँदो रहेछ पत्ता लाउनु पर्यो नि त।
मन्त्रालयमा भएको जति काम सबै फुल मन्त्रीज्यू कहाँ जान्छ हजुर। उहाँ कहाँ चाङका चाङ फाइल हुन्छ, आफ्नो टेबलमा एउटै फाइल आउँदैन। मैले त हजुर अस्ति त्यो दसैँमा भत्ता बुझ्दा बाहेक अहिलेसम्म काहीँ सही गर्न समेत पाएको छैन।
उहाँले गरी खानु होला जस्तो छैन हजुर।
अँ ठिक छ, अलि समय हेरौँ न।
न क्याबिनेटमा जान पाइन्छ, न केही निर्णय थाहा हुन्छ, न कोही मान्छे भेट्न आउँछन्। मेरो मन्त्रालयमा त हजुर भित्र कोठामा म निदाउने, बाहिर कोठामा मेरो पिए निदाउने, गाडीमा ड्राइभर निदाउने मात्रै काम हो हजुर।
फुल मन्त्रीसँग मिलेर भेटघाट गरेर अगाडि बढ्नु पर्यो नि।
पार्टी मिले पो मिल्नु हजुर, उहाँ अर्कै पार्टीको, म अर्कै पार्टीको। तैपनि अस्ति भेट्न पर्यो भनेर गएको, आज टाइम छैन जानुहोस् भनेर पठाइदिनु भयो हजुर। यो हतारा यसरी राज्य मन्त्री सहायक मन्त्री हुनुभन्दा बरु कुरेर बसेर मर्ने बेला भए नि फुल मन्त्री नै हुनु बेस रहेछ हजुर। अरू त के कुरा गर्नु हजुर। अस्ति एउटा कार्यक्रममा प्रधानमन्त्रीज्यूले त चिन्नु भएन।
प्रधानमन्त्रीज्यूले किन चिन्नु पर्यो त? उहाँको त बनाउने काम हो, बनाइदिइहाल्नु भयो नि। ठुला ठुला बिजनेसम्यान, सप्लायर्स, ठेकदारहरूले पो चिन्नु पर्यो त।
ए हजुर, कोही भेट्न आए पो, कसैलाई भेट्न पाए पो चिन्नु हजुर।
ल अब अहिले अरू कुरा नगरौँ, दुई चारवटा काम छन्, त्यो चाहिँ अहिले तुरुन्तै गर्नु पर्यो।
के के काम हजुर, मर्जी होस् न।
ए यहाँ लिस्टै छ नि, 5-6 जनालाई जागिर लाउन पर्यो, 2-3 जनालाई ठेक्कापट्टा पार्नु पर्यो, 7-8 जनाको सरुवा बढुवा गर्नु पर्यो, अनि घट्टीमा पनि 8 देखि 10 लाख महिनामा पार्टीलाई बुझाउनु पर्यो। ल के टोलाइरहनु भयो?
यति काम गर्न सक्नु भएन भने पार्टीले जसरी सिफारिस गरेर मन्त्री बनाएको थियो त्यसरी नै फिर्ता बोलाउन नि सक्छ, बुझ्नुभयो?
हस् हजुर।
कहाँ यता आउनुभयो? ढोका उता छ।
ए हस्,
त्यसले गरी खाला जस्तो छैन हजुर।
ए हजुर, गाडी यता छ हजुर।
मगाउनु न त हजुर।
कहाँ जाने हो?
चारधाम जाने।
ए हजुर, भित्रको रिस यहाँ पोखेर हुन्छ त। अब गाडीभित्रै बसेर रिस पोखौँ न हजुर।
पानीको व्यवस्था गर, मलाई खरो भयो।
पार्टीको पहिलो बैठकमै खरो भयो भन्नुहुन्छ, दोस्रो तेस्रो बैठकमा आउँदाखेरि त बाहिर एम्बुलेन्स नै तयार गर्नुपर्ने हो कि हजुर?
नबन्नीलाई बन्न पाइएन भन्ने एउटा चिन्ता, बन्नीलाई हजारौँ चिन्ता। होइन, बिरुवा रोपेको छैन, उम्रिन पाएको छैन, फल खोजेर हुन्छ?
राजनीतिमा मिल्छ हजुर, रोपेको 8-9 महिनामै फल दिनुपर्ने बिरुवा पर्नुभयो नि त हजुर।
धेरै साहित्य नछाटौँ हजुर, गाडी मगाउन हजुर, मन्त्रालय जाउँ।
आज पूर्णिमाको दिन, बिदाको दिन पनि मन्त्रालय जाने र हजुर?
अब कहाँ जाने त हजुर?
छक्का पन्जा हेर्न जाउँ हजुर। छक्का पन्जा हेरेपछि हामीलाई पनि छक्का पन्जा गर्न आउँछ कि हजुर?
यहाँ त छक्का पन्जा नगरी त टिक्नै नसकिने हो नि हजुर। कि छक्का पन्जा गर्नु पर्यो कि कहाँ जानु पर्यो?
के छ छोरी तिम्रो हाल खबर?
के हुनु र बा, टाउको दुखेर मर्नु भइरहेछ।
होइन, तिम्रो टाउको दुख्ने व्यथा पनि कहिले हराएन है। बिहा गरेपछि त दुख काहीँ कम होला कि भने अझै कम भएन।
के को कम हुनु र बा, आजभोलि त झन् खप्नै सक्दिनँ।
सधैँ दुखिरहन्छ नानी?
कहिले काहीँ चाहिँ दुख्दैन। तपाईँको छोरीको टाउको त्यस्तो हो कि मेरो भाग्य त्यस्तो हो ससुराबा? यिनको टाउको दुखाइले त मेरै टाउको दुख्ला जस्तो भइसक्यो।
अनि आमा खोइ त बा?
म यहाँ छु बा। उफ, के गर्नु र, हिजोदेखि टाउको दुखेर मुन्टै उठाउनु भएको छैन। मलाई त यो टाउको दुख्ने रोगले नै लान्छ जस्तो छ बा।
होइन, यो टाउको दुख्ने रोग तपाईँहरूको खानदानी रोग हो?
हो ज्वाइँ साहब हो। मेरो आमालाई पनि पहिला टाउको दुखिरहन्थ्यो रे, अनि आमाको आमालाई त टाउको दुख्ने रोगै थियो रे। मलाई पनि यो टाउको दुखिरहन्छ, यसलाई पनि त्यही भएर टाउको दुखेको। यसको बालबच्चालाई चाहिँ टाउको कहिले नदुखोस् भन्छु, के गर्नु?
तपाईँको आमालाई र आमाहरूलाई चाहिँ किन दुख्या हो थाहा छैन, यिनलाई चाहिँ अल्छीले दुख्या। 24 घन्टा मोबाइलमा झुन्डेपछि आधा दिनसम्म सुतेपछि टाउको नदुखेर घुँडा दुख्छ त।
होइन, यो अझैसम्म ढिलासम्म सुत्छे ज्वाइँ साहब?
चाँडै उठ्छे, बिहान 10 बजे।
ओहो, 10 बजीसम्म सुत्छे? होइन ए बुढी, के सुन्नु परेको छ यो कानले?
त्यही त, त्यस्तो त हुन नपर्ने। हाम्री छोरी 10 बजे उठ्ने मान्छे त होइन।
होइन ए बुढी, गाउँका ज्योतिषीहरूले छोरी बिहा गरेपछि सुध्रन्छे भन्थे, हो रहेछ। अब माइती घरमा 12 बजीसम्म सुत्ने छोरी 10 बजे नै उठ्न थालिछे। हेर्नुहोस् ज्वाइँ साहब, अब यहाँ छँदा 12 बजी उठ्ती, बिहा गरेर तपाईँ लगेपछि 10 बजी उठ्न थालिछे, भोलि गएर 9 बजे उठ्छे, 8 बजे उठ्छे, उठिहाल्छ नि, पिर गर्नु पर्दैन।
होइन, यो त गाउँको लास्टै पिस रहेछ कि क्या हो? अनि फेसबुक चाहिँ कतिको चलाउँथे त?
अहिले टिका लाउँदा भनौँ नि ज्वाइँ साहब, सबै कुरो एकैचोटि भन्दा अहिले ज्वाइँ साहबलाई टिकै लाउन नपाइला भन्ने डर भयो।
ए साइड लाउने, साइड लाउने, साइड लाउने।
ओहो, बा आमाको सेवा गरे हजुर, मामा घरबाट टिका लाएर आएको।
के हो यो? मामा घरबाट आएछौ, मामा घर हिँड ल झर्नी।
ल बाआमा पनि झर्नुहोस् त यहाँ।
के भयो हजुर, त्यो त भन्नुहोस् न पहिला।
एउटै मोटरसाइकलमा तिनजना तेब्बर लोड,
बा आमालाई कसरी छुट्याउनु त सर?
अब यो बुढेसकालमा के छुट्टिएर हिँड्नु भनेर सँगै बस्या नि बाबु, अब यसलाई अन्यथा नलिनु होला।
त्यसो भनेर हुन्छ? नियम मान्नु पर्दैन। अरू बेला सँगै बस्नुहोस्, सँगै खानुहोस्, नछुट्टिनुहोस् न। मोटरसाइकलमा सँगै बस्नुपर्छ।
अब 11 वर्षमा बाबुआमाले यिनलाई जिम्मा लगाइदिए, यत्रो समय सँगै बस्यो, अब यो मोटरसाइकलमा चाहिँ किन छुट्टै बस्नु भनेर नि बाबु।
यस्तो कुरा गरेर मलाई फकाउनु नखोज्नुहोस्। मेरा पनि त बाआमा छन्, यसै गरी सँगै मोटरसाइकलमा बस्न खोज्दैन नि त।
हाम्रो जस्तो माया प्रेम छैन होला नि त तपाईँको बाआमाको।
लु भो भो, बढ्ता कुरा गर्ने होइन। ए भाइ, लाइसेन्स निकाल त।
तपाईँहरूलाई लाइसेन्स दिएपछि लिनै गाह्रो हुन्छ हजुर, आजभोलि त क्लास लिनुपर्छ फेरि।
लिन त पर्छ नि गल्ती गरेपछि।
एकचोटिलाई माफ गरिदिनु न सर, बा आमाको भावनाको कुरा छ। श्रवण कुमारले पनि त आफ्नो बा आमालाई खर्पणमा दुईपट्टि झुन्डाएर डुलाउन लिएर हिँडेको थियो नि हजुर, यसलाई पनि त्यस्तै सम्झिन्न।
ऊ बेला श्रवण कुमारले बा आमालाई खर्पनमा राखेर लिएर हिँडे भन्दैमा अहिले बा आमालाई तेब्बर लोड बाइकमा लिएर हिँड्नु मिल्छ?
उ बेला पनि मोटरसाइकल भएको भए त श्रवण कुमारले मोटरसाइकलमै लिएर हिँड्नुहुन्थ्यो होला नि बाबु, नभएर पो खर्पनमा लिएर हिँड्नु भएको त।
श्रवण कुमारका बा आमाले त आँखा देख्दैन थिए, तपाईँहरू पनि देख्नुहुन्न?
हामी त देख्छौँ।
ल ल, के गल्फती गरिरहनु, बा आमालाई लिएर हिँडे भर एकचोटिलाई माफै भयो। अब आइन्दा यसरी तेब्बर लोड लिएर हिँड्ने होइन नि। बा आमा मध्ये एकजना कसलाई लिएर जाने हो, लिएर जाने।
छुट्याउन त मिल्दै मिल्दैन नि हजुर बा आमालाई।
पहिला आमालाई पुऱ्याएर आउने, अनि त्यसपछि बालाई लैजाने, त्यसो गरे भइहाल्छ नि।
आहा, छुट्टिएर जाने त कुरै आउँदैन, हामी तिनजना सँगसँगै जानु पर्छ।
तिनजनालाई त ज्यान जाला जानै दिन्न म।
ए भाइ, मोटरसाइकल चढेर पो तिनजना जान मिल्दैन, डोर्याएर सँगसँगै हिँडेर तिनजना जान त मिल्छ होला नि।
त्यो त मिल्छ।
ल आयो हजुर नयाँ नयाँ लुगा, ल हजुर आयो नयाँ नयाँ लुगा। दसैँ गयो अब तिहार आयो, तिहारमा नयाँ नयाँ लुगा लगाएर तिहार मनाऊ हजुर, देउसी खेलौ भैलो खेलौ। ल हजुर आयो नयाँ नयाँ लुगा, ल सस्तो राम्रो बलियो नयाँ नयाँ लुगा, ल आयो आयो।
ओ पासा, के हो यो?
सुन पसल लुगा बेचेको देख्दा देख्दै के हो भनेर सोध्छ। मास्टर साहब फेरि छापा मार्न आयो कि के हो?
होइन होइन, आज अब पूर्णेको दिन, घरमा कति बसिराख्नु भनेर छक्का पञ्जा फिल्म हेर्न जान लाग्यो। तिमी यहाँ लुगा बेचेर बसिरहेको रहेछौ, त्यही देखेर यता आएको नि।
यो छक्का पन्जा फिल्मले पनि सबलाई छक्का पन्जा गर्न सिकाउने भयो बा। चल्न पनि कति चलेको, जो पनि त्यही फिल्म हेर्नु जान्ला भन्छ।
ल, बानेश्वरमा त्यत्रो ठुलो पसल भएको त्यत्रो सौजीले अब फेरि फुटपाथमा आएर पसल राख्या।
के गर्नु त, त्यता त तिमीहरूले छापा मारेर सिल गरिदिइहाल्यो। आफू त व्यापारी मान्छे, व्यापार नगरिकन खान पाउँदैन, त्यही भएर यी फेरि रोडबाट व्यापार सुरु गर्यो।
एक हिसाबले त ठिक पनि छ, अब यहाँ बाल पनि तिर्नु परेन, कसैले अनुगमन गर्ला छापा मार्ला भने डर पनि भएन।
छापा मार्ने पो डर भएन, नगर प्रहरीको डर भएन। बेला बेलामा आयो आयो भन्छ, सामान बोकेर दौड्नुपर्छ। अस्ति त नगर प्रहरी आयो भनेर सामान बोकेर दौडेको, दौड्दा दौड्दा म त ससुराली पुगेछु।
यहाँ चाहिँ कतिको नाफाखानी गरेको छ नि, यहाँ पनि ग्राहकलाई ठग्ने गरेको छ कि? हजारको माल कतिमा बेच्छ?
हजारको माल 500मा बेच्छ।
हजारको माल 500मा बेच्ने? तपाईँ कस्तो व्यापारी?
म सस्तो व्यापारी।
हजारको माल 500मा बेच्दा नाफा चाहिँ कसरी हुन्छ त?
अब भन्यो भने त तिमीहरूले सबै हाल्छ नि, नाफा कसरी हुन्छ भन्ने कुरा व्यापारीले थाहा हुन्छ।
ल माने तपाईँलाई, तपाईँ त साह्रै मेहनती हुनुहुँदो रहेछ। त्यत्रो ठुलो महलको व्यापारी फेरि सडकबाट सुरु गर्नुभएछ। यसरी नै सानतिनो व्यापारबाट सुरु गरेर टन्न पैसा कमाएर न्यु रोड, बानेश्वर, दरबार मार्गमा फेरि ठुलो पसल खोले भइगयो नि।
अँ खोल्छ ठुलो पसल, फेरि छापा मार्न आउला भन्दो हो। यहाँ मैले सानो पसल चलाएर पैसा कमाएर ठुलो पसल खोल्ने बेला तिमीहरूको पनि छापा मार्ने बेला भइहाल्छ।
सधैँ कहाँ छापा मार्न आउँछौ र? अस्ति त्यसो मन्त्रीले रहर गरे भएर पो आएको त।
त्यही पनि कहिले खोल्न नमिल्ने गरेर सिल मारे हो र। यसो कागजपत्र लिएर अफिस आऊ न, म ट्याकटुक्क पारेर ठ्याक्क मिलाइदिइहाल्छु नि।
तिमीहरू टाकटुक हुनेको यही हो। अहिले मसँग टाकटुक छैन, अब व्यापार स्यापार गरेर टाकटुक जम्मा भएपछि आउला नि।
ल ल हुन्छ, तिमीलाई जहिले आउनु मन लाग्छ त्यही बेला आऊ। अब फिल्म सुरु हुन लाग्यो, म चाहिँ लाग्यो है।
अमर साहब यो त कट्टु लिएर जाउँ न।
ए राख, दसैँमै दुइटा किनिसकेको छु।
दसैँ ल्याएर पर तिहारमा लाउनु परेन।
चुप लाग।
अब यो अनुगमन गर्ने, छापा मार्ने सधैँ गरे त हुन्थ्यो नि। अब 4-4 वर्षमा वर्ल्ड कप आए जस्तो गरी आउँछ, के गर्नु, सबले त्यही टाकटुक चाहिने। मेरो पोनी मात्रै खराब भयो। ल आयो आयो नयाँ लुगा आयो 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 नयाँ लुगा लायो, ल ल सस्तो सस्तो राम्रो राम्रो ल है आयो।
हेर बुढा, यो मोटरसाइकल चलाउन कि तिमी सिक कि म सिक्छु, होइन भने मोटरसाइकल हामीलाई बुढेसकालमा छुट्याउनु भयो।
यो बुढेसकालमा म चाहिँ सक्दिनँ।
तिमी नसके म सिक्छु नि त। ए बाबु भन् त, यो सिक्नलाई कति समय लाग्छ?
मलाई त एक हप्ता लाग्यो आमा, तिमीलाई त महिना दिनै लाग्छ।
अब महिला भएर यो बुढेसकालमा मोटरसाइकल चलाउने रहर चाहिँ छोड्दे पर्दैन।
अब मेरा उमेरका पुरुषले चाहिँ चलाउनु हुने, मैले चाहिँ मोटरसाइकल चलाउनु हुने? के मोटरसाइकल पुरुषले मात्रै चलाउनु हुन्छ भनेर लेखा हुन्छ र? अब विदेशमा हामी जस्तो महिलाले कत्रा कत्रा ट्रक बस चलाउँछन् रे।
चलाउनु त महिलाले प्लेन पनि त चलाउँछन् नि।
उडाउँछन् भन न बुढा।
ए बाबु, मलाई भोलि नै यो मोटरसाइकल सिकाउने ठाउँ लगिदे त।
फरिया लाएरै सिक्छेस् मोटरसाइकल?
फरेलो लाउनु पर्छ त, कुर्ता लाउँछु, प्यान्ट लाउँछु।
ओहो, तँलाई यो उमेरमा पाइन्ट लगाएपछि कस्तो देखेला। ए तैँले नि हेर्दा हेर्दै आमालाई पाइन्ट लगाएको देख्न पाउने भइस्। खपर त लिएर आएकै रहेछस्।
खपरा मैले के लेखेर ल्याउने नि बुढा, खपरा त तिमीले लेखेर ल्याएर छौ नि।
हेलो, ए हजुर, ए हो र हजुर, हस् हजुर, ए हजुर।
भन्नुहोस् न हजुर।
बा चाहिँ गाउँबाट आउनु भएको रहेछ, बस पार्कमा हुनुहुन्छ अरे, म लिन जाउँ त हजुर?
जाउँ हजुर, जाउँ।
हस् हजुर।
यसरी पूर्णिमा दिन आउने होइन नि त ज्वाइँ साहब, पूर्णिमाभन्दा अगाडि नै आउनु होला अर्को साल चाहिँ। ल, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा सुधा नमस्तुते। राम्रो प्रगति होस्, आँटे गारेको काम सफल होस्, फलिफाप होस्। यसपालि दसैँमा दुईजनालाई टिको लाइयो, अर्को दसैँमा तिनजनालाई टिको लाउन पाइयोस्।
मपट्टि हेरेर के भन्नुहुन्छ ससुराबा, छोरीपट्टि हेरेर भन्नुहोस् न। छोरीलाई म भन्दा प्यारो फेसबुक छ, एकछिन पनि छोड्दिनँ।
अहिलेका छोरी चेलीले फेसबुक नचलाएर बाख्रा चराउनु त खोले नानी टाउको। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा सुधा नमस्तुते। ल राम्रो प्रगति होस्, तिम्रो कल्याण होस्। ल
अब फेसबुकमा मात्रै ध्यान दिएर हुँदैन नानी, अब त ज्वाइँतिर पनि ध्यान दिन पर्यो, जाय जनाउ पनि हेर्नु पर्यो नि।
आ पाउँदिन आमा म त बच्चा सच्चा। यी फेसबुकमा आइहाल्छ नि कस्ता राम्रा राम्रा बच्चा, यिनीहरूलाई लाइक ठोके त भइगयो नि।
सुन्नुभयो तपाईँहरूको छोरीको कुरा? श्रीमान पनि फेसबुकमै आइहाल्थ्यो नि, त्यहाँ लाइक गरे भए भइहाल्थ्यो नि, किन मसँग बिहा गरिरहनु पर्थ्यो?
अब हामीले तलाउन सकिएन, बिहा गरिदिएपछि त लाग्छ कि भनेर बिहा गरिदियो नि ज्वाइँ साहब।
यसले फेसबुक चलाउन थाले नि धेरै भएको छैन ज्वाइँ साहब। होइन, पहिला त त्यति चलाउनु थिएन, अहिले कहाँबाट सिकी कहाँबाट सिकी पनि।
अनि फेसबुक चलाउनु भन्दा पहिले चाहिँ के गर्थे त?
फोन गर्थे एफएममा, यसले फोन नगरेको त नेपाललाई एफएमै छैन होला। साथी बनाउने, यो गीत सुन्न चाहन्छु भन्ने, यो गीत साथीलाई सुनाउन चाहन्छु भन्ने। एक दिन त त्यो एफएममा कार्यक्रम चलाउनेले यो गीत कसलाई सुनाउन चाहनुहुन्छ भनेछ। यसले त गाउँभरिका नाम लिँदा लिँदा त एफएमको समय नै सिद्धिएछ।
भो अब यहाँभन्दा बढी नसुनौ, यो कुराले त मेरै टाउको दुख्ला जस्तो भइसक्यो।
सुनौ न ज्वाइँ साहब सुनौ, आफ्नो ज्वाइँ साहबलाई नसुनाए कसलाई सुनाउने हामीले?
कति कराउन सकिरहेको छन् यिनीहरू भने। एउटा फोटो अपलोड गरौँ भने कराएका छन् कराएका छन्। म कहाँ गएर आनन्दसँगले फेसबुक चलाउने होला भने।
कैलाश पर्वतमा गएर चला न।
हेर नानी, यसरी 24 घन्टा फेसबुकमा नझुन्नी न, घरको काम पनि त गर्नुपर्छ नि। यसो कहिले काहीँ त नचलाइदे न।
मेरो बा हजुर।
ए नमस्कार हजुर।
ए हजुर नमस्कार गरेँ हजुर। अनि हजुर सन्चै हुनुहुन्छ होइन त हजुर? उहाँ चाहिँ मन्त्रीज्यूको भाइ हो हजुर।
ए हजुर, मन्त्रीज्यू नै उहाँ हो नि हजुर।
ए हजुर फेरि नमस्ते गरेँ हजुर। यति कलिलै उमेरमा मन्त्री हुनुभएछ हजुर, मैले चिन्न नसकेकोमा माफ पाउँ है हजुर।
केही छैन हजुर, केही छैन। जसले बनाएको, जसले शपथ खुवाएको उसैले त चिन्दैनन्, यहाँले नचिनेर के फरक पर्छ र हजुर?
त्यति धेरै पनि कहाँ र हजुर, 3 विषय त अझै पुग्या रहन्छ हजुर।
हजुर थाकेर आउनु भएको छ, भित्रै गएर आराम गरौँ कि त बा हजुर?
हुन्छ छोरा हजुर, अहिलेलाई हामी भित्र जाउँ त हजुर।
जाउँ हजुर, जाउँ।
जाउँ।
एउटै हजुरले कान्दा पुर्याए बेला अर्को हजुर पनि थप्पे फेरि। अब यी दुई हजुरको रमाइलो प्रसङ्ग चाहिँ अर्को हप्ता है हजुर।
जिरे खुर्सानी, जिरे खुर्सानी।
गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्ससम्म, टाफीदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी,
सबलाई ठिक पार्न फेरि